लकडाउन भएको एक महिना बितेको छ। यो अवधिमा कृषकले उत्पादन गरिएको कृषिजन्य सामग्रीहरू यति बेला बजार समक्ष पुर्याउन नसक्दाको अवस्थामा जहाँ लगायो त्यहीँ कुहिएर खेर जाने अवस्था देख्न सकिन्छ।
आएन। अब बेच्नु नपाउँदाखेरि त अब यो त किताबमा अब पाकेर गयो, पानी उठेको छैन। हजुरहरूले चाहिने गरिदिँदाखेरि राम्रो हुन्थ्यो। सरकारले किसानलाई चाहिने दया माया गरेर चाहिने।
काँक्रा त सबै खेरै गयो, पाकेर सबै नासै भयो, लगानी पनि उठेन। जति लगानी थियो त्यति पनि उठेन, सबै कुहिएर गयो।
हजुर।
खरबुजा पनि त्यस्तै भएको छ अहिलेसम्म। गाउँ डुलाउँदा पनि गाउँमा पनि डुल्न दिँदैन। अब कोही लगेर यसो बजारमा घुमाएर बेच्दा पनि बेच्न दिँदैन। अब लास्टमा हजुरलाई छोडिदिएको छु हामीले, अब के गर्नु, अब यस्तो पनि डुब्यो, यस्तो पनि डुब्यो, के गर्नु त।
शिवसताक्षी नगरपालिका 5 को यो शिवगञ्जमा रहेका छौँ। नेपाल सरकारले कृषिजन्य सामग्रीलाई प्रोत्साहन गर्ने र कृषिजन्य सामग्रीलाई चाँडै बजार समक्ष पुर्याउने र कृषकले उत्पादन गरिएको सामग्रीलाई बजार समक्ष पुर्याएर त्यसलाई बिक्री वितरणमा सहज पुर्याउने भन्ने जुन अभिलाषाका साथ कृषकलाई एउटा भ्रम पैदा गरेको थियो, त्यो भ्रमको पराकाष्ठ यहाँ देख्न सकिन्छ। लकडाउन भएको एक महिना बितेको छ। यो अवधिमा कृषकले उत्पादन गरिएको कृषिजन्य सामग्रीहरू यति बेला बजार समक्ष पुर्याउन नसक्दाको अवस्थामा जहाँ लगायो त्यहीँ कुहिएर खेर जाने अवस्था देख्न सकिन्छ। यो एउटा दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँ उत्पादन भएको काँक्रा, खरबुजा लगायतका कृषिजन्य सामग्रीहरू यति बेला बजार समक्ष पुर्याउन नसक्दाको अवस्थामा भने कृषकले लगाएको लाखौँ जुन लगानी रहेको छ त्यो बालुवामै पानी सरह भएको छ। बालुवामा फल्दैछ यो सामान, तर बालुवामै कुहिरहेको अवस्था रहेको छ। तर लगानी गर्ने कृषक भने यति बेला धेरै चिन्तित बनेका छन्। लाखौँ घाटा बेहोर्नु पर्ने अवस्था रहेको छ। बजार समक्ष पुर्याउँ त कसरी पुर्याउँ? लकडाउन छ, स्थानीय निकायले कुनै पनि चासो देखाएको छैन, त्यहाँसम्म पुर्याउने वातावरण सिर्जना छैन। त्यो वातावरण नहुँदाखेरि कृषकले लगाएका यी सामग्रीहरू यति बेला यो बगरमा कुहिएर जाने अवस्था रहेको छ।
कोरोना भाइरस कोभिड-19 फैलने खतराका कारण सरकारले लकडाउन गरेपछि कृषकले लगाएको काँक्रा र खरबुजा बारीमै छ। झापाको शिवशताक्षी 5 का कृषकले लगाएको यी खेती बारीमै कुहिएको छ। लकडाउन भएता न काँक्रा टिप्न पाए न टिपेको बेच्न नै, जसका कारण काँक्रा बारीमै कुहिएको छ। खरबुजा पनि केही दिनमा नटिपे बिग्रिने अवस्थामा पुग्नेछ। शिवशताक्षी 6 का अधिकांश कृषकको व्यथा यस्तै छ। शिवशताक्षी नगरपालिका 5 र 6 नम्बर वार्डका दर्जनौं किसानले कन्काई नदीको किनारमा काँक्रा र खरबुजा खेती गर्दै आएका छन्। नदी आसपासको जमिन भएकाले त्यहाँका किसानले स्थानीय त्रिभुवन माधवीलाई ठेक्का बापत रकम बुझाउँछन्। प्रति बिघा 10,000 का दरले जमिनको ठेक्का तिर्दै खेती गर्दै आएका छन्। करिब 200 बिघा जमिनमा किसानले लगाएका काँक्रा र खरबुजा लकडाउनका कारण बारीमै कुहिन थालेपछि उनीहरू यतिखेर चिन्तित बनेका छन्।
आएन। अब बेच्नु नपाउँदाखेरि त अब यो त किताबमा अब पाकेर गयो।
कृषि क्षेत्रसँग आबद्ध।
त्यही त, अब हजुरहरूले चाहिने गरिदिँदाखेरि राम्रो हुन्थ्यो। सरकारले किसानलाई चाहिने दया माया गरेर चाहिने।
काँक्रो फल्ने मुख्य सिजन सुरु भएदेखि नै लकडाउन सुरु भएपछि बजार बन्द भए। जिल्लाको तरकारी बिक्री हुने मुख्य बजार बिर्तामोड र दमक लकडाउनमा यहाँका कृषक कृषि थोक उपज काँक्रा फल्ने मुख्य सिजन सुरु भएदेखि नै लकडाउन सुरु भएपछि बजार बन्द भए। जिल्लाको तरकारी बिक्री हुने मुख्य बजार बिर्तामोड र दमक हो। लकडाउनमा त्यहाँका कृषि थोक उपज पूर्ण बन्द छ। विगतमा बारीमै काँक्रो र खरबुजा खरिद गर्न व्यापारी पुग्थे। लकडाउनका कारण उनीहरूले पनि उनीहरूलाई बजारसम्म जान र जाने सम्भव भएन। स्थानीय हाट बजारहरू समेत पूर्ण रूपमा बन्द भएपछि कृषकहरूका उत्पादन बारीमै थन्किएको हो।
कति बिघामा छ?
हाम्रो लगभग 1.25 बिघामा छ।
भनेको काँक्रा र खरबुजा दुइटै।
काँक्रा त सबै खेरै गयो, पाकेर सबै नासै भयो, लगानी पनि उठेन। जति लगानी थियो त्यति पनि उठेन, सबै कुहिएर गयो।
हजुर।
खरबुजा पनि त्यस्तै भएको छ अहिलेसम्म।
खरबुजा पनि बिक्री भएको स्थिति छैन।
छैन।
ए, अहिले यहाँ त्यतिकै हामीले देख्दाखेरि पनि यहाँ खरबुजाहरू चाहिँ यत्रतत्र सबैतिर देख्न सकिन्छ।
हजुर,
यो मुख्य कारण चाहिँ के हो यसले बजार नपाउनुको अहिलेको स्थितिमा?
यो अहिलेको स्थितिमा अब गाउँ डुलाउँदा पनि गाउँमा पनि डुल्न दिँदैन। अब कोही लगेर यसो बजारमा घुमाएर बेच्दा पनि बेच्न दिँदैन। अब लास्टमा हजेर छोडिदिएको छु हामीले। अब के गर्नु, अब यस्तो पनि डुब्यो, यस्तो पनि डुब्यो, के गर्नु त?
यसलाई कुनै त्यस्तो खालको तरिका जसले चाहिँ यसलाई बजारसम्म पुर्याउन सक्छ हजुरहरूलाई थाहा भएको या कसैले गरिदिन सक्ने भने?
सक्दैन सर, यहाँ गर्नु पाएको छैन अरूले। हामीले अब थानामा वार्ड अध्यक्षले सबैलाई भन्छु, अब नागरिकता बोकेर गाउँमा जानु बेच्नु यसो भन्छ। अब नागरिकता बोकेर जाँदा पनि भन्छ हुँदैन बेच्न, फर्काएर लैजाऊ यस्तो उस्तो दुनियाँ। अब त्यहाँ हामीले अब कुटपुट गर्ने खोज्दैछ गाउँमा पनि, अप्ठ्यारो छ।
हो नि, अप्ठ्यारो छ अहिले।
त्यो भएर हामी अब डरले जाँदैन सर। अब खेतमा आएपछि कोही खाना लिन आएपछि।
हामीले हाम्रो उत्पादन मुख्य राजमार्ग आसपासका बजारमा लैजान लकडाउन सुरु भएदेखि माग गरिरहेका थियौँ, तर स्थानीय तहले चासो दिएन। सुरुमा प्रहरी र प्रतिनिधिले चासै दिएनन्। अब अहिले सबै बन्द छ, कहाँ लगेर बेच्ने? यसरी लकडाउन भएको महिना दिन बितिसकेको छ, तर कृषकले आफूले उत्पादन गरेको कृषिजन्य वस्तु बजारसम्म पुर्याउन नपाउँदा बगरमै कुहिएर खेर गएको अवस्था। स्थानीय तहले बजारीकरणको विषयमा चासो देखाउनु पर्ने देखिन्छ। सरकारले कृषि क्रान्तिको कुरा गरिरहँदा कृषकको उत्पादन बारीमै कुहिएर गनाउने अवस्था देख्दा पनि सरकारवाला पक्ष सरकारले कहिलेसम्म टुलु टुलु हेरेर बस्ने, अब त केही गरौँ न। अनुसन्धान टिभीका लागि खगेन्द्र घिमिरे र भूपेन चौलागाई, झापा।